हामीले चाहिँ नि यो नगर लमही र या दाङ या चाहिँ नि राजपुर गाउँपालिका भनेर हामीले छुट्याएको त्यस्तो छैन। हामीले गौशाला भने बृहत रूपले चाहिँ यहाँ खोल्न चाहिरहेका छौँ र यहाँ अहिले जति पनि गौशाला खुलेका छन्, नाम मात्र गौशाला खुलेका छन् अन्यत्र। हामीले यसलाई चाहिँ एकदम जगैबाट बलियो गराएर हामीले ठुलो बेहतर चाहिँ गौशाला खोलेर हामीले हजारौँको सङ्ख्यामा गाई पाल्न हामी आर्थिक कमजोर भएको कारणले आर्थिक स्रोत हामीसँग छैन। सरकारले त्यो आर्थिक स्रोतको लागि 2-4 लाख बजेट यसरी हालिदिएर घाँस भुस पराल खुवाऊ भनेर भन्ने हाम्रो अहिले यो गाईको अवस्था चाहिँ 140को सेरोफेरोमा गाई छन् अहिले।
दाताहरूलाई जानकारी गरायौँ, यस्तो यस्तो गर्दैछौँ भनेर सबै सङ्कलन गरेर उहाँहरूबाट पनि आएका पैसाहरू लगाए त्यो बजेट गरेर 12-13 लाख लगाएर गोठ बनाइयो। गाईलाई बर्खामा बस्नको लागि मात्रै ओके छ, तर जाली साली ढोका सोका केही छैन, अझै अधुरो छ, भित्र डुर सुर बनाउनु पर्ने धेरै समस्या छ। यस।
दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम हामी लमही नगरपालिका वडा नम्बर 9 रिहार स्थित बगार बाबा गोरक्ष गौधाम संरक्षण सम्वर्धन समितिद्वारा यो संरक्षित र पालन गरिएका गाईहरू श्री बगार बाबा गोरक्ष गौधामका नाममा लमही 9 लौरी रिहारमा पालिएका गाईहरूको अवस्था के कस्तो छ, गोठको अवस्था के कस्तो छ र यहाँ गाईहरू के कति छन् र यिनका समस्याहरू के छन् र समाधानका उपायहरू के हुन सक्छन् र अहिलेसम्म गोरक्ष गौधामलाई कस कसले के कस्तो सहयोग गरेको छ यो सम्बन्धीको जानकारी र यहाँ गाईको अवस्था कस्तो छ, के कति गाई छन्, यो सम्पूर्ण जानकारी हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो पूर्व पश्चिम राजमार्ग रिहारबाट अलिकति पूर्वतिर लगभग 1-1.5 किलोमिटर पूर्वतिर रहेको स्थल र यता लमहीबाट फेरि 18 किलोमिटर जति पश्चिमतिर रहेको यो स्थल, यो रिहार बगार बाबा गोरक्ष गौधाम यो पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गसितै नजिकै रहेको उत्तरतिरको भेगमा यो गौधाम अवस्थित छ। यो गौधाममा जानका निमित्त बाटो, मोटर बाटो त बनेको छ, यद्यपि खाल्टा खुल्टी छन् यो बाटोमा र यो पिच त परको कुरो, तर यो बाटोमा ढुङ्गा एउटा ग्रेभिलसम्म पनि गर्न नसकेर यो बडा मुस्किलले सवारी साधनहरू आवागमन, मोटरसाइकल पनि बडा मुस्किलले जाने अवस्था छ। लमही 9 रिहार स्थित बगार बाबा गोरक्ष गौधाम संरक्षण सम्वर्धन समितिद्वारा यो पालिएका गाईहरू र संरक्षण गरेका गाईहरू र संरक्षण गरेको गौशालामा यति बेला हामी आएका छौँ दर्शकवृन्द। र यहाँको पछिल्लो अवस्था के कस्तो छ, गाईको सङ्ख्या के कति छ र गाईको पालन पोषण कसरी भइराखेको छ, यही विषयवस्तु हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र यो सम्पूर्ण जानकारी दिनका लागि यति बेला हामीसित रहनुभएको छ बगार बाबा गोरक्ष गौधाम संरक्षण सम्वर्धन समितिका उपाध्यक्ष नरबहादुर राउत। उहाँ हामी संक्षिप्त उहाँको प्रतिक्रिया लिनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, स्वागत छ।
यो अहिले पछिल्लो समय कति जिउ गाई कसरी यसको व्यवस्थापन गर्नुभएको छ?
अहिले हाम्रो यो गाईको अवस्था चाहिँ 140को सेरोफेरोमा गाई छन् अहिले, साना बाछासहित लगाएर। हामी अहिले चाहिँ नि विकासको कुरो भन्नुहुन्छ भने अब पहिला यो एउटा गोठ बन्यो सामने, अहिले पनि एउटा चाहिँ नि जनतासँग उपमेयर कार्यक्रम अन्तर्गत 5 लाखको बजेटमा एउटा चाहिँ 2 कोठी 20 लाखको बजेट फेरि यो गाईको गोठको लागि अहिले फेरि आएको छ। 20 लाखको काम सुरुवात भइरहेको छ। अब चाहिँ नि यतिले मात्रै गाईलाई अझै पुग्ने अवस्था छैन। गाईलाई घाँस भुस पराल राख्नको लागि पनि एउटा छुट्टै गोठको व्यवस्था हुनुपर्छ। अनि चाहिँ यो बजेट आउँछ, बजेट आएर पनि के अरे गाईको गोठहरू संरचना बन्नको लागि मात्रै आउँछ, भुस परालको लागि बजेट आउँदैन। यो गाईको लागि के खुवाऊँ भन्ने एउटा समस्या तत्काल भइराखेको छ।
आहारको समस्या भइराखेको छ। बजेट आउँछ तर निर्माणका लागि मात्रै आउने गर्दछ, यिनीहरूलाई भुस पराल आदि चिजका लागि आउने गर्दैन। यो सिजनमा हामीले त्यो सङ्कलन गरेर राख्न सक्दैनौँ परालहरू?
सकिन्छ, अब स्रोत हुनु पर्यो। हामीसँग आर्थिक कमजोर भएको कारणले आर्थिक स्रोत हामीसँग छैन। सरकारले त्यो आर्थिक स्रोतको लागि 2-4 लाख बजेट यसरी हालिदिएर घाँस भुस पराल खुवाऊ भनेर भन्ने त्यस्तो गर्दैन। नगरेको हुनाले अब हामी यो भनौँ न यस्तै अप्ठ्यारो पनि परेको छौँ गाईहरूलाई अप्ठ्यारो।
अब पछिल्लो समय गाईको सङ्ख्या बढ्दै गएको छ। अब 5-7वटा जिउ गाईबाट सुरु गरेको गौशालामा अहिले 140वटा जिउ गाई भइसकेको छ भन्नुभएको छ। पछिल्लो समय कतैबाट गाई आउने गरेका छन् अथवा प्रजननबाटै गाई यहीँ नै जन्मेर हुर्केका गाईहरू हुन्?
अहिले हाम्रो यहीँबाटै बढेका गाई हुन् यिनी, खास बाहिरबाट आउने गरेको छैन। यो गोठ बनिसकेपछि अब नगरपालिकाले पनि केही गाई हामीले पठाइदिएपछि गाई राख्नुपर्छ भन्ने किसिमको कुरो छ। अब हामी त्यो पनि स्वीकार्न तयार छौँ। गाई गौशाला खोलेपछि गाई ल्याएर पाल्न पनि हामी डराउनु पछि पर्नुहुन्न। तर यसलाई व्यवस्थापन गर्ने र चाहिँ यसलाई घाँस भुसको लागि परालको लागि एउटा व्यवस्था सरकारले गरिदिएपछि अझ बेहतर हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ।
अब व्यक्तिले पनि जस्तै गाई घरबाट व्यक्तिले पनि पुर्याइदिने गरेका छन् अथवा व्यक्तिले पुर्याइदिए बापत गौशालाले के कस्तो शुल्क लिने, सेवा लिने गर्दछ र लमही नगरपालिका अथवा अरू अरू पालिकाको पनि लिने कि लमही नगरपालिकाको मात्रै गाई लिने?
नै हामीले चाहिँ नि यो नगर लमही र दाङ या चाहिँ नि राजपुर गाउँपालिका भनेर हामीले छुट्याएको त्यस्तो छैन। हामीले गौशाला भनेर बृहत रूपले चाहिँ यहाँ खोल्न चाहिरहेका छौँ र यहाँ अहिले जति पनि गौशाला खुलेका छन् नाम मात्र गौशाला खुलेका छन् अन्यत्र। हामीले यसलाई चाहिँ एकदम जगैबाट बलियो गराएर हामीले ठुलो बेहतर चाहिँ गौशाला खोलेर हामीले हजारौँको सङ्ख्यामा गाई पाल्न हामी तयार छौँ। तर हामीलाई त्यो स्रोत साधनहरू जुटाइदिएपछि वारिपारिका गाउँपालिकाहरूले एउटा छुट्टै किसिमको बजेट गरेर फन्ड एउटा कोष जमा गरिदिएपछि तिनीलाई खानेको व्यवस्था मिलाइदिएपछि हामी त्यो वारिपारी भन्ने छुट्याउँदैनौँ, हामी जहाँको पनि गाई ल्याउन तयार छौँ।
गोठ निर्माण भइसकेपछि आहारका लागि पनि पालिकाहरूले व्यवस्थापन गर्नु पर्यो भन्नुहुन्छ।
हजुर,
अनि व्यक्तिले जस्तै अब व्यक्ति पनि लामो समय पालेको छ गाई, पछिल्लो समय गाई त्यति पाल्न पनि मान्छेले जागर गर्दैनन् र पछि अब च्याङ्फाको विकास भइसकेपछि गोरुबाट होइन च्याङ्फाबाट मेसिनबाट नै खेतीपातीको काम गर्न सुरु गरिसकेपछि गाई पाल्ने एउटा ठिट भाषामा भन्नुपर्दा गाई चाहिँ घाँडो भएको अवस्था छ। त्यस्ता किसानहरू अथवा त्यस्ता नागरिकहरूले गाई ल्याएर यहाँ गौशालालाई बुझाउँछु भन्दा के हुन्छ? निःशुल्क पालिदिनुहुन्छ अथवा केही चार्ज तिर्नुपर्ने?
केही थोरै चाहिने 500-1000 रुपियाँ यिनले एउटा 2-4 10-20वटा गाई ल्याएर दिएका छन् कसैले। हामीले त्यो गाई व्यक्तिगत गाई पनि ल्याउन हामी ल्याएका छौँ, नल्याएको होइन, ल्याउन पनि ल्याउँछौँ, अझै पनि पाएपछि नल्याउने कुरो छैन। धेरै जसो मान्छेले गाई छाडेरै जाने छाडिदिएका छन् कि घरमा कसैको गाईमा घरमा गाई छैन लगभग भएकाले पनि अब कसैले पाल्न गाह्रो भएको छ लैजाऊ भन्ने खबर आएको छ। अब हामीले यो गोठहरू सब निर्माण भइसकेपछि हामीले ती गाईलाई पनि ल्याउन हामी तयार छौँ। बिचमा जाने यो बाटोमा जाने आएर एक्सिडेन्ट हुने धेरै किसिमको सम्भावना अहिले अलिकति कम भएको छ। तब पनि कहीँ कहीँ बाटोमा अलिअलि रिहारतिर गाईहरू देखिएको छ, नदेखिया होइन। अब हामीले यो सबै व्यवस्था भयो भने गाई पनि ल्याउँछौँ। तर हामीलाई यो सबैभन्दा यो खानेको व्यवस्था गाईलाई यो जुटाइदिएपछि हामी चाहिँ नि सहज तरिकाले गाई पाल्न सक्छौँ भन्ने समस्या।
आहारकै समस्या छ। हुन्छ, हामी यहाँले जनतासित उपमेयर कार्यक्रमको नयाँ बनेको भवन भन्नुभएको छ र नयाँ बन्दै गरेको गोठ पनि भन्नुभएको छ, पुरानो गोठ यिनी दृश्य पनि लिनेछौँ र यहाँले त्यो सम्बन्धी पनि हामीलाई जानकारी गराइदिनु होला। यति बेला हामीसित केही जानकारी दिनका लागि बगार बाबा गोरक्ष गौधाम संरक्षण सम्वर्धन समितिका सचिव कोटीलाल कंवर हुनुहुन्छ। उहाँले संक्षिप्त यो यति बेलाको हामी पृष्ठभूमिमा देखिराख्नु भएको छ गोठ छ, यो सम्बन्धी जानकारी दिनुहुन्छ। कोटीलालजी, यो तपाईँको पछाडि रहेको गोठ कहिले निर्माण गर्नुभयो, यसको क्षमता कस्तो छ?
यो गोठ हाम्रो 2076-77 को बजेट पनि हो। यसमा नगरपालिका भन्नाले हाम्रो वाडा कार्यालयले 5 लाख बजेट दिएको थियो। त्यो 5 लाख बजेट अनुसार काम सुरु गऱ्यौँ। अब हामीलाई यो 5 लाखले सानो एउटा गोठ बनाएर कुनै काम हुने थिएन। त्यही भएर हामीले हाम्रो महायज्ञ लगाएको अलिकति केही दानहरू झार्नु थियो लमहीमा 2074 सालतिर लगाएको महायज्ञमा। त्यही क्रममा अब दाताहरूलाई जानकारी गरायौँ, यस्तो यस्तो गर्दैछौँ भनेर सबै सङ्कलन गरेर उहाँहरूबाट पनि आएका पैसाहरू लगायत त्यो बजेट गरेर 12-13 लाख लगाएर गोठ बनाइयो। गाईलाई बर्खामा बस्नको लागि मात्रै ओके छ, तर जाली साली ढोका सोका केही छैन, अझै अधुरो छ, भित्र डुर सुर बनाउनु पर्ने धेरै समस्या छ। यसरी हामी चलिरहेछौँ अहिले। अब कसैको नजर यसमा
पुरानो गोठमा पनि धेरै काम बाँकी छ अझ।
हजुर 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 हजुर, ढोका पनि जोडिएको छैन, अब जाली छैन, त्यस्तो छ। त्यसरी पनि गाईलाई अब एउटा राहत चाहिँ भएको छ, उहाँहरू भएको आएको बजेट लगायत अब दानदाताहरूले दिएको रकमले पनि केही बजेट सान्त्वना भएको छ गाईलाई, पानी परेको बेला हिलो
जाली राख्न पाएपछि राम्रो हुन्थ्यो भन्नुहुन्छ।
एकदम राम्रो हुन्थ्यो। हजुर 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 हजुर।
उपाध्यक्षज्यू, यो तपाईँको पछाडि रहेको नयाँ गोठ बन्न लागेको छ, यसको के छ बजेटका कुराहरू, कसले दियो, यसको संक्षिप्त के छ विवरण?
यो बजेट पनि नगरपालिकैबाट उपमेयर कार्यक्रम अन्तर्गत आएको बजेट हो यो। यसमा यो 20 लाखको बजेट हो। यसमा यो गोठ प्लस उतिर एउटा टोयलेट बनिरहेको छ, टोयलेट पनि ढलान भइसकेको छ। अब बाँकी चाहिँ गोठ बन्न तयारीमा छ, बनिराख्ने अवस्थामा छ। यो नगरबाटै आएको छ नि बजेट।
कहिलेसम्म सक्नुपर्ने यसको हदम्याद हुन्छ कि जहिलेसम्म बनाए पनि हुन्छ?
यो हामीले यो असारको 20-22 गते सानो यसको सक्नुपर्ने म्याच
लागिराख्नु भएको छ, सकिन्छ त?
लागिराखेको छ, सकिन्छ।
सबै यसको मेटेरियलहरू सबै झरिसकेको छ।
मेटेरियल सब झरिसकेको छ, केही अब गिट्टी ल्याउन बाँकी छ, गिट्टी पनि क्रेसरबाट आउँछ, भइहाल्छ।
यो तपाईँको पछाडि रहेको मल छ, यो मल किन व्यवस्थापन भएको छैन, के छ, मल बेचिरहेन?
मल हामीसँग स्टक छ होइन, मल चाहिँ नि बिगेको अवस्था छैन। मल हामीले 4000 रुपियाँ ट्राली बेच्ने गरिराखेका छौँ। केही मलहरू बिगेको छ तर बाँकी छ अहिले। मान्छेहरूलाई अर्ग्यानिक खाउँ, रोगसँग लड्ने क्षमता बढाउँ भन्ने ज्ञान नभएर हो या के हो, अब चाहिँ धेरै जसो युरिया डिएपीहरू कम्पोस्ट मलहरू प्रयोग गर्छन्। हाम्रो यो गोठे मल प्रयोग गर्ने चाहन्नन्, किन हो, नबुझेर हो कि के हो। हामीसँग मल छ,
नजिकका किसानहरूले सम्पर्क राख्दैनन्, अब टाढाका किसान आउन त अब यो कति होला र, अब त्यो सबैलाई नपुग्ला पनि।
नजिकले लगेका छन्, एक दुई गाडी यसरी लगेका छन् छ, तर मल छ हामीसँग,
मल छ, अहिलेसम्म नबेचेर राख्नु भएको छ।
नबुझेर राखेका छौँ।
आयोजना सूचना पार्टी भनेर उल्लेख भएको छ। आयोजनाको नाम गौशालामा कुटी निर्माण जनतासँग उपमेयर कार्यक्रम। आयोजना सञ्चालन गर्ने कार्यालयको नाम लमही नगरपालिका, संस्थाको अध्यक्षको नाम नन्दलाल कंवर। आयोजनाको कुल लागत 5,54,974 रुपियाँ 66 पैसा। आयोजनामा कार्यालयबाट बेहोर्ने लागत रकम 5 लाख, जनश्रमदानबाट 54,974 रुपियाँ 66 पैसा। आयोजनामा लगानी गर्ने अन्य निकायको नाम र बेहोर्ने लागत रकम। आयोजना सम्झौता मिति 2078-12-22। आयोजना सम्पन्न गर्ने मिति 2079-2-30 अर्थात् जेठ मसान्त र आयोजनाबाट लाभान्वित जनसङ्ख्या 350 भनेर उल्लेख भएको छ। लगभग अब यो घर त तयार भयो हो।
हजुर, तयार भएको छ।
यही लागतमा जनश्रमदानका कुराहरू पनि आए, सबै यही लागतमा तयार गर्नुभयो।
ए हुन्छ हजुर।
अब यहाँभित्रका अब यो आवास हो अथवा कार्यालय हो के फर्निचर यी आदि चिजहरूको आवश्यकता छ कि छैन?
फर्निचरको आवश्यकता त हुन्छ सर, छ, आवश्यक छ। यो वास्तवमा हामीले यो बस्ने एकजना यहाँको साधु र यो ग्वालालाई चाहिँ सुत्नको व्यवस्था राम्रो नभएपछि यो सुत्न बस्नको लागि हो। यो अफिस भनेर त्यस्तो अफिस गराइएको छैन, त्यही हो यसको लागि
अब यो स्थिति आवश्यकता त मान्छेका आवश्यकता त कहिले पुरा होलान् र गौशालाका पनि आवश्यकता त थपिराख्ने कुरा भयो, तर तत्कालै भान्साको आवश्यकता त परे नि, भान्साको छैन व्यवस्था।
पर्यो। एक कोठा छैन, एक कोठा अझै यसमा थप्नु पाए भान्से हुन्थ्यो भन्ने आशा छ। अब विचार
अब भवन त यहाँले जानकारी गराउनु भयो कि सबै सम्पन्न भइसकेको छ भन्नुभएको छ, अब थप काम केही बाँकी छन् यसका?
छन् थप कामहरू यसो अब भित्र वायरिङ गरेर बत्ती बाल्ने, बिजुलीका तारहरू चाहिए यसमा होइन, बत्ती बाल्ने सामानहरू
यसको अन्तिम बजेट निकासा भइसकेको छ कि बाँकी नै छ?
निकासा हुन बाँकी छ, निकासा भएको छैन। अब कार्यालयको प्रमुखहरू कहिले कता कहिले कता भएको कारणले हामीले चाहिँ सब हाम्रो चाहिँ हिसाब किताब हामीले सब फाइलहरू पेस गरेका छौँ, आएपछि कहिले सही हुन्छ।
रकम अहिलेसम्म जुन 5 लाख रुपियाँ निकासा हुनुपर्ने त्यसमा कुनै रकम निकासा भएको छैन।
कुनै रकम भएको छैन, सब घर त बन्यो।
घर त बन्यो, यो त समस्याको रूपमा आयो नि त। यो त घर त बनाइसक्नुपर्ने, सारा उधारा ल्याउनु पर्ने, घर बनाइसक्नुपर्ने, कमसेकम आधा पैसा त नगरपालिकाले अथवा सम्बन्धित कार्यालयले दिएपछि उपभोक्ताहरूलाई सहज हुँदैन थियो र?
अति सहज हुने थियो, तर यो नगरपालिकाले यो कुरो प्रोसेस मिलाएको पनि छैन। नगरपालिकामा के भन्न चाहन्छु भनेपछि पोहोर साल गत सालको चाहिँ असार मसान्तमा कुन रेटसँग सिमेन्ट छडहरू पाइन्थ्यो, त्यो सालको रेट सिमेन्ट छड चाहिँ मूल्याङ्कन गरेर हाल्ने, अहिले चाहिँ त्योभन्दा ठ्याक्कै 5000 रुपियाँ बढी बढ्ता हुन्छ। अनि यो कहाँबाट ल्याएर तिर्ने एउटा समस्या यो, जस बेला जे मूल्य छ त्यस बेला त्यो व्यवस्था हुनुपर्ने, यो नभएर हामी यो काम गर्ने जटिल समस्या छ,
यो जटिल समस्या छ। राज्यले नीति फेर्नुपर्छ, कति केही नभए नि उपभोक्तालाई 50% पहिला नै रकम भुक्तानी गर्ने व्यवस्था गर्नुपर्छ।
हुनुपर्छ यो। अब व्यापारीहरूले सामान दिने उधार दिने मनै गर्दैन, कति पैसा आफूले पनि केही लगाएर ल्याउनु परेको छ, केही पैसा बाँकी छ, अब त्यो आफ्नो समस्या छुट्टै छ। अब त्यो समस्या देखाएर पनि कसरी दिनेवाला छैन। र चाहिँ यो एकदम समस्याको रूपमा छ। जति पनि विकासका कामहरू हुन्छन् कि त पैसा केही पेस्की रूपमा पाउनुपर्ने व्यवस्था हुनुपर्छ। अब एउटा मूल्याङ्कन गर्दाखेरि पनि के छ भनेपछि पोहोर सालको चाहिँ नि दर रेटले चाहिँ राखेर अहिले चाहिँ कहाँ पुगेको छ, पोहोर पाउने भाउमा अहिले चाहिँ चामल पाउँदैन, चिनी पाउँदैन, नुन पाउँदैन, यिनले पोहोर सालको राखेर हुन्छ, यिनको मात्रै नियम नीति हुन्छ। जनताको सँग पनि यसमा सहकार्य गरेर यो चाहिँ नि यस्ता रेटहरू दर कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, हाम्रो पछाडि रहेको यो धुना घर हो र यो अखण्ड धुनीको रूपमा यसलाई धुना बाल्ने र त्यो प्रयोग भइराखेको छ। तर यद्यपि यो पनि खरको छाना यहाँहरूले देखिराख्नु भएको छ, खरको छाना छ, चुहिने समस्या, बर्खाको अब मौसम पनि आउने लागेको छ र यो धुनालाई पनि स्थायी रूपमा बनाउनु पर्ने र यो पक्की संरचना बनाउनु पर्ने ट्रस्टको व्यवस्था केही नभए नि ढलानै गर्न नसके पनि यसलाई ट्रस्टको व्यवस्था र टिनको व्यवस्था गर्न सक्यौँ भने पनि यहाँको संरक्षण हुन्थ्यो। र यो पनि बजेट अभावमा यत्तिकै रहेको अवस्था छ। र बजेट केही आफैले पनि 74 सालमा आयोजना गरेको महायज्ञमा बोलेका दानदाताहरूले अझै पनि त्यति बेला मान सम्मान पाउनका निमित्त दान त बोले, तर अझै पनि त्यो रकम आइ नसकेको यहाँका आयोजकले हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले भन्नुभएको छ कि दानदाताहरूले मात्रै पनि आफूले बोलेको रकम दिनुभयो भने यो धोना र एउटा भान्साको पनि व्यवस्थापन गर्न सकिने अवस्था रहन्थ्यो भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र जे होस्, यो गौशाला 4-5वटा गाईबाट सुरु गरेको गौशालामा 140वटा गाई यति बेला पाल्ने व्यवस्था गर्नुभएको छ यहाँका आयोजकहरूले, यहाँको संरक्षण समितिले। यसका लागि यहाँ विगतमा जस्तै अहिले पनि आहारको समस्या यहाँ निकै भएको छ र आहारको व्यवस्था गर्न पाएपछि हामीले छाडा चौपायाहरू देउखुरीभरिका चारवटै गाउँपालिकाले यो गौशालालाई सहयोग गर्नुभयो भने हजारवटा क्षमता सम्मको पनि गौशाला निर्माण गरिदिनु भयो र हजारवटा गाई पाल्न पनि हामी तयार छौँ। यद्यपि गोठालालाई पारिश्रमिकको व्यवस्था र गाईलाई आहारको व्यवस्था गरिदिनु भयो भने हामी छाडा चौपाया नियन्त्रण गर्नमा हाम्रो अहम भूमिका र गाई संरक्षणमा हामीले भूमिका निर्वाह गर्छौँ भनेर यहाँका आयोजक र यहाँका गौशाला सञ्चालकहरूले हामीलाई जानकारी गराएको छ। र यसमा राज्य उत्तरदायी हुनुपर्छ र पालिकाहरू उत्तरदायी भएर एउटा सडक दुर्घटनाबाट पनि बच्न सकिने र गाईलाई पनि संरक्षण गर्न सकिने यो उत्तम माध्यम हो र यसलाई सबैले साथ सहयोग गर्नुपर्छ भन्ने कुरा पनि यहाँहरू माझ हामी राख्दै हामी अर्को कार्यक्रममा भेट हुने बाचाका साथ सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।